ल, यतातिर हेर त, ग्रुप बी। यता यता नजिक आऊ। के हो तिमी भिडियोग्राफर?
हजुर सर, यो बिर्स्यो भने फेरि हेर्न पर्छ नि त।
ल हेर त, देखिरहेछ सबैले? यो हो फिमर बोन है। This is the second segment of hind limb, होइन? फर्स्ट सेगमेन्ट भनेको पेल्भिक गर्डल, दोस्रो सेगमेन्ट भनेको
थाई।
थाई होइन? And thigh consist of
humerus A.
Humerus.
Femur, femur.
Femur second segment, होइन? त्यसपछि थर्ड सेगमेन्ट हो यहाँ, होइन?
Leg.
This is leg and leg consist of
Tibia, fibula.
Pelvic girdle अस्ति हामी देखिसक्यौँ, होइन? दोस्रो यो, तेस्रो यो है। यसको direction obliquely downward and forward डाइरेक्सनमा, यताबाट हेर्दा है, obliquely downward and forward, स्केपुलाको जे डाइरेक्सन छ त्यही यसको, होइन? त्यसपछि टिबिया फिबुलाको just reverse, obliquely downward and backward। यताबाट हेर्दा हेर। हेलो, तिमी कता छौ? ए, तिम्रो भइसक्यो। ल ल, ठिक छ त्यसो भए है। Obliquely downward and forward direction, यो चाहिँ obliquely downward and backward डाइरेक्सनमा है। यो दुइटाको डाइरेक्सन हो, होइन? अब रिलेसन चाहिँ माथिपट्टि it articulates with the femur, होइन? फर्मिङ अ स्टिफल जोइन्ट। यही हो स्टिफल जोइन्ट, ठिक छ? टिबियासँग के भन्छ, फिमरको आर्टिकुलेसन। यो सेकेन्ड जोइन्ट हो, होइन? फर्स्ट जोइन्ट चाहिँ के थियो यहाँ? हिप। हिपभन्दा पनि एउटा छ माथि, स्याक्रोइलियक जोइन्ट। त्यसपछि दोस्रो हिप जोइन्ट, त्यसपछि यो स्टिफल जोइन्ट, होइन? त्यसपछि यसको तल हक जोइन्ट, त्यसपछि fetlock, pastern and simple forelimb जस्तै है। ओके, यो चाहिँ largest and much more massive of the long bone भन्छ। जति पनि लङ बोन छ, त्यसमध्ये सबभन्दा यो बढी बलियो, स्ट्रङ, म्यासिभ बोन हो है फिमर चाहिँ, याद राख्नु, होइन? डाइरेक्सन भयो, लोकेसन भयो, आर्टिकुलेसन भयो। यो लङ बोन हो। लङ बोन हुने बित्तिकै के हुन्छ त? एउटा साफ्ट र दुईवटा एक्सट्रिमिटिज। पहिला जस्तै ह्युमरस, रेडियस हामी पढेको छौँ, त्यो हिसाबले यसलाई पनि पढ्ने, होइन? अब साफ्ट भन्ने बित्तिकै साफ्टभित्र के के आउँछ त? सर्फेसहरू आउँछ, होइन? यहाँ आएर यो बोन पुरानो भएपछि हेर, यहाँ डिमार्केसन आफै आयो कि छुट्टियो। यहाँ देखिरहेछौ है? भनेपछि यो साफ्ट यो भयो, यसको माथि चाहिँ एक्सट्रिमिटी यहाँबाट भयो। तर यसमा ठ्याक्कै कहाँबाट हो छुटिन्छ, होइन? छुटिँदैन। जोइन्ट जस्तो त देखिन्छ, जोइन्ट भएको जस्तो, होइन? तर छुटिएन। बोन जति पुरानो हुँदै जान्छ, यो यसलाई चाहिँ डिमार्केसन चाहिँ क्लियर हुँदै जाने हो। बुढेसकाल लागेको है, बुढेसकालपछि सबै छुटिने हो, होइन? कि त फिटल स्टेजमा छुटिन्छ, कि त यङ स्टेजमा इमिडिएटली आफ्टर बर्थ पनि मजाले छुटिन्छ। योभन्दा पनि ठुलो ग्याप हुन्छ इमिडिएटली आफ्टर बर्थ पनि। यही हो इपिफाइसिस, माथिको पार्ट। यस्तै जोइनिङ यहाँ पनि हुन्छ, सेम इपिफाइसिस, र यो बिचको चाहिँ डायफाइसिस हुन्छ, होइन? भनेपछि यो साफ्ट भयो र दुईवटा एक्सट्रिमिटी। यहाँ पनि एउटा साफ्ट र दुईवटा एक्सट्रिमिटी। अब यसलाई लेफ्ट र राइटमा पहिला कसरी छुट्याउने है? Very simple. Femur जतासुकै जुन अवस्थामा भए पनि हामीलाई यो पोजिसन थाहा छ, स्ट्यान्डिङ पोजिसनमा हुन्छ, अब्लिकली डाउनवर्ड एन्ड फरवर्ड डाइरेक्सनमा हुन्छ। यसको हेड चाहिँ जहिले पनि मेडियली, यो एङ्गलबाट हेर्दाखेरि है, पढ्दाखेरि जहिले पनि यसलाई अगाडितिर राख्ने, होइन? हेड अगाडितिर राखेर पढ्ने, होइन? यताबाट त्यो एङ्गलबाट हेर्दाखेरि यसरी हेर, यो राइट भयो, यो लेफ्ट भयो, किनभने हेड मेडियली छ, होइन? र ग्रेटर ट्रोकेन्टर चाहिँ ल्याटरली, अलवेज ट्रोकेन्टर ल्याटरली र हेड चाहिँ मेडियली, ठिक छ? यो भयो प्रक्सिमल एक्सट्रिमिटीमा। अब डिस्टल एक्सट्रिमिटीमा के छ? त्यो एङ्गलबाट हेर्दा तिमीहरूले यसरी हेर्नुपर्छ है, यो प्रक्सिमली र यो सँगसँगै यो ट्रोकेन्टरिक फोसा हो, यो पनि पोस्टेरियरली यो फोसा ग्याप है, मसल्सको एट्याचमेन्टको लागि, होइन?
ट्रोकेन्टर फोसा।
यो प्रक्सिमल एक्सट्रिमिटीमा। र डिस्टलमा चाहिँ के हेर्ने त? ट्रक्लिया अगाडिपट्टि र कोन्डाइल चाहिँ पछाडि है, यो पोजिसनमा, ठिक छ? कोन्डाइल पछाडि, ट्रक्लिया अगाडि। यो ट्रक्लिया पुरै यो अगाडिपट्टि र यो चाहिँ पछाडि।
पछाडि।
ठिक छ? भनेपछि पोस्टेरियर र एन्टेरियर पार्ट पनि छुट्यो, लेफ्ट र राइट पनि छुट्यो। यहाँबाट मैले यसलाई यसरी घुमाइदिएँ, यो एङ्गलबाट हेर्दा के भयो? यो त ठिक छ, पोस्टेरियर नै छ।
त्यो हेडै घुम्यो।
केही फरक छैन। यो पनि पोस्टेरियर छ, यो पनि ठिकै छ। खालि के भयो? हेड चाहिँ ल्याटरली भयो, होइन? ठिक छ, पोस्टेरियर। अब यसको सर्फेस हेर यहाँनिर।
Surface anterior, posterior, medial र ल्याटरल अटोमेटिकली सिलिन्डर भए पनि, तर यो तिनटै सर्फेस चाहिँ एकअर्कासँग मिसिएको छ, होइन? स्मुथ छ, कुनै डिमार्केसन लाइन छैन। डिमार्केसन लाइन पछाडि मात्रै छ यो एउटा लाइन। भनेपछि यो ल्याटरल बोर्डर र यो चाहिँ मेडियल, त्यसैले बोर्डर दुईवटा मात्रै भनेको है। यो डिमार्केसन, यो मेडियल बोर्डर र यो चाहिँ ल्याटरल बोर्डर। यहाँ हल्का, अरू कुनै ठाउँमा छैन। भनेपछि यसलाई मेडियल भन्नु पऱ्यो भने यहीँसम्म छ क्या मेडियल। पोस्टेरियर बोर्डर चाहिँ यति मात्रै, माथि पनि वाइडर छ, तल पनि वाइडर छ, बिचमा चाहिँ न्यारो भएको छ। त्यो दुईवटा लाइनले यसलाई छेक्यो। यहाँनिर देखिरहेको छु, यो लाइन चाहिँ देखिरहेछ त्यहाँबाट, यो लाइनले यसलाई छेकेको हो है। पोस्टेरियर सर्फेस हामी हेऱ्यौँ भने माथि पनि वाइडर, तल पनि वाइडर र बिचमा चाहिँ न्यारो भएर गएको छ, होइन? भनेपछि लेफ्ट र राइट चाहिँ हामी छुट्यायौँ, होइन? अब प्रक्सिमल एक्सट्रिमिटीमा मेजर अर्गन भनेको एउटा हेड हो, जुन हेडको बिचमा के छ त? एउटा नन आर्टिकुलर डिप्रेसन छ, त्यसलाई हामी फोभिया क्यापिटिस भन्छौँ, होइन? Fovea capitis, and this fovea capitis gives attachment to the round ligament. यो राउन्ड लिगामेन्ट दुईवटाको बिचमा कनेक्टिभिटी हुन्छ है यहाँनिर, होइन? यो यसरी। अनि यो पार्ट कोसँग एट्याच हुन्छ?
कोटिलोइड फोसा।
एसिटाबुलमको नन आर्टिकुलर फोसा जुन छ, त्यसलाई एसिटाबुलर फोसा भन्छ, त्योसँग एट्याच हुन्छ। मैले यति लामो राखेको यति लामो हुन्छ भनेको छैन, होइन? यो सानो पनि हुनसक्छ, तर यो दुईवटाको बिचमा चाहिँ एट्याचमेन्ट चाहिँ हुने भयो, होइन? यसलाई चाहिँ इन्ट्रा क्याप्सुलर लिगामेन्ट हामी भन्छौँ, होइन? बाहिरको क्याप्सुल त छँदैछ, होइन? र यो भित्रको क्याप्सुलर लिगामेन्ट हो, होइन? यो आर्टिकुलर सर्फेस भनेको यही हो, जुन मैले अस्ति पढाएको। एउटा ट्रु जोइन्टमा, साइनोभियल जोइन्टको छवटा, होइन, मेजर स्ट्रक्चर्सहरूमध्ये पहिलो के थियो? Articular surface. त्यो सर्फेसको डेस्क्रिप्सनमा लेख्या होला यही कुरोहरू कि त्यो आर्टिकुलर सर्फेसको बिचमा, हरेक जोइन्टमा होइन, तर सर्टेन जोइन्ट्सहरूमा बिचमा चाहिँ नन आर्टिकुलर फोसा पनि हुन्छ यहाँनिर, होइन? त्यो भनेको यहाँ पनि छ, होइन? र अर्को चाहिँ कहाँनिर हुन्छ? यो जोइन्टमा के हुन्छ? यहाँ पनि लिगामेन्ट छ एउटा है, तल्लोपट्टि इन्टरकोन्डिलोइड फोसा भन्छ यसलाई। र यो दुईवटा टिबियल स्पाइनको बिचको डिप्रेसन इन्टरट्युबरल फोसा भन्छ यसलाई, होइन? यहाँ चाहिँ क्रुसिएट लिगामेन्ट हुन्छ, होइन? यहाँ यो ग्यापमा देखिरहेको छौँ, यतिमा मात्र है। दुईवटा लिगामेन्ट याद राख्ने इन्ट्राक्याप्सुलर, एउटा राउन्ड लिगामेन्ट र यहाँ चाहिँ क्रुसिएट लिगामेन्ट। यो पछि पछि पनि काम लाग्छ है स्टिफल जोइन्टमा, होइन? ओके, भनेपछि यो प्रक्सिमल एक्सट्रिमिटीमा हेड चाहिँ मेडियली र ग्रेटर ट्रोकेन्टर ल्याटरली, र ग्रेटर ट्रोकेन्टर र यसलाई चाहिँ हामी लेसर ट्रोकेन्टर भन्छौँ अर सेकेन्ड ट्रोकेन्टर। यसलाई फर्स्ट, यसलाई सेकेन्ड। थर्ड यहाँ छैन, थर्ड चाहिँ हर्समा हुन्छ है। हर्सको फिमर त्यहीँ छ, त्यो पछि अथवा अहिले नै हेर्दा हुन्छ। ग्रेटर ट्रोकेन्टर डेल्टोइड ट्युबरोसिटी जस्तो ह्युमरसमा छ नि, त्यस्तै हुन्छ यहाँ थर्ड ट्रोकेन्टर, अर्थात् फर्स्ट, सेकेन्ड, थर्ड, अथवा ग्रेटर ट्रोकेन्टर, लेसर ट्रोकेन्टर र यसलाई ट्रोकेन्टर टार्सियस भन्छ अर थर्ड ट्रोकेन्टर, होइन? कुरो बुझ्यो? फर्स्ट, सेकेन्ड, थर्ड पनि भनेको ग्रेटर, लेसर र trochanter tertius or third trochanter or minor trochanter पनि भन्न मिल्यो त्यसलाई, होइन? एक्जाममा जुन सजिलो लाग्छ त्यही लेख्ने। र यो दुइटै ट्रोकेन्टरलाई कनेक्ट गर्ने भनेको यो ट्रोकेन्टरिक रिज यहाँदेखि यहाँसम्म, जुन चाहिँ ट्रोकेन्टरिक फोसाको ल्याटरल साइडमा छ, होइन? र ट्रोकेन्टरिक फोसा चाहिँ यो रिजको मेडियल साइडमा छ। कुरो बुझ्यो? भनेपछि यो फोसा बन्नको लागि ल्याटरल बाउन्ड्रीमा चाहिँ यो रिज चाहिँ यहाँनिर छ, होइन? यो चाहिँ प्रक्सिमल एक्सट्रिमिटीमा भयो। डिस्टल एक्सट्रिमिटीमा हामीले एन्टेरियरली ट्रक्लिया र पोस्टेरियरली दुईवटा कोन्डाइल र दुईवटा कोन्डाइलको बिचमा इन्टरकोन्डिलोइड फोसा यहाँनिर है। यो नन आर्टिकुलर डिप्रेसन हो। यो आर्टिकुलर भन्ने बित्तिकै स्मुथ हुन्छ नि त, होइन? रफ पार्ट भनेकै नन आर्टिकुलर है। जति पनि रफ हामी हेरिरहेछौँ, यो सबै के हो त? मसल्स र लिगामेन्ट्सको एट्याचमेन्ट्सको लागि हुन्छ, होइन? डिस्टल एक्सट्रिमिटीमा एन्टेरियरली जुन ट्रक्लिया छ, it is divided by antero posterior groove, होइन? यो ग्रुभ के को लागि हो त? पेटेलाको लागि, होइन? पेटेला चाहिँ यहाँ स्लाइड गर्छ है, यसरी, होइन? यहाँ चाहिँ यसरी स्लाइडिङ चाहिँ हुने के यो कुरो बुझ्यो त? यो स्लाइडिङको लागि होइन। अब यो ट्रक्लियामा चाहिँ एउटा मेडियल ट्रक्लियर रिज, यो चाहिँ lateral trochlear ridge. Medial trochlear ridge higher in position, बोनको position यो हो, यो हायर, यो लोवर।
यो कम्पेरिटिभली लार्जर छ, यो कम्पेरिटिभली स्मलर छ होइन। भनेपछि यहाँनिर जुन जोइन्ट हामीले देख्यौँ, यो लेफ्टको भयो होइन, यो पनि लेफ्टको भयो। अब यो जोइन्ट यहाँनिर हेर है, स्पेसिस एउटै हो, यसैलाई राख्नु यहाँनिर होइन। यो पटेला उल्टो पऱ्यो क्या, ल ठिकै छ, केही भएन होइन। यो जोइन्टलाई हामी के भन्छौँ? स्टिफल जोइन्ट होइन। स्टिफल जोइन्टभित्र कुन कुन बोन इन्भल्भ छ त? फिमर, टिबिया, फिबुला त यहाँ छ, यति मात्रै याद राख है, यो यति हो फिबुला। यहाँ
त्यति
रुडिमेन्ट्री, जसरी स्केपुलामा कोराकोइड, त्यस्तै यो टिबियामा चाहिँ फिबुला यति मात्रै है। अक्सको केसमा स्पेसिस अनुसार फेरि फरक पर्छ यहाँनिर होइन। ओके, यो स्टिफल जोइन्ट भयो होइन। यो चाहिँ आर्टिकुलर सर्फेस र यही सर्फेसमाथि के हुन्छ त? दोस्रो लेयर आर्टिकुलर कार्टिलेज, यहाँ एकदमै चिप्लो हुन्छ क्या त्यो होइन। त्यसपछि आर्टिकुलर क्याप्सुल, यो तिनवटा त सबै साइनोभियल जोइन्टमा कमन होइन। त्यो मेरो उसमा पनि नोट ब्लगमा पनि छ, हेर्न त्यहाँ राख्यो होइन। तिनवटा सबैको लागि कमन छ है, ठिक छ। भनेपछि यो जोइन्टलाई हामीले स्टिफल जोइन्टमध्ये दुईवटा जोइन्ट आउँछ, एउटा चाहिँ फिमेरो पटेलर जोइन्ट र फिमेरो टिबियल जोइन्ट। पटेलासँग यसको जोइन्ट हुँदैन है, यो यहाँ चाहिँ यसरी स्लाइड गरिदिनु क्या यसरी होइन। अब योसँग यसको कनेक्सन भनेको लिगामेन्टबाट हुन्छ क्या, तिनवटा स्ट्रेट लिगामेन्ट हुन्छ, यो चाहिँ इन्ट्रा भित्रको लिगामेन्ट भयो क्या है। भनेपछि यहाँ चाहिँ तिनवटा लिगामेन्ट जुन हो त्यो एउटा चाहिँ मेडियल यहाँबाट आउने है, मेडियल, मिडल र यो चाहिँ ल्याटरल। यो ल्याटरल साइड हो है, हेड यहाँ छ, मेडियली यो ल्याटरल, फिबुला यहाँ छ, fibula is always on the lateral side. तिनवटा स्ट्रेट लिगामेन्ट के यसरी कलम ल्याउ त, यहाँ 1 2 अनि त्यस्तै चाहिँ यहाँ 3 है। फरक के हो त भन्दाखेरि कहिलेकाहीँ यो ट्रकले यहाँ अड्किदिन्छ क्या होइन, जसलाई चाहिँ अपवर्ड फिक्सेसन अफ प्याटेला भन्छ क्या। अनि यो लिगामेन्ट यसरी आउनुपर्ने ठाउँमा यसरी आइदिने क्या यसरी, अनि यसरी आउँदाखेरि यो लक हो त, अब यसलाई यतातिर आउनै दिएन क्या यो होइन। यो एउटा एबनर्मल कन्डिसन हो जसलाई अपवर्ड फिक्सेसन अफ प्याटेला भन्छ, or fixation of the patella above trochlea, ट्रक्लियाको माथि अड्किदिनु के यो पोजिसनमा यसरी गरिदिनु, यहाँ चाहिँ यो यसरी अड्किदिन्छ क्या यहाँनिर। यो ट्रक्लियर रिज एउटा कारण छ क्या, यहाँ चाहिँ अड्किने चान्स कम हुन्छ तर यहाँ चाहिँ अड्किने चान्स बढी हुन्छ होइन। र यो प्याटेला लिगामेन्ट जुन हो यो मेडियल एङ्गलबाट आउँछ, यो यसको मेडियल एङ्गल, यो ल्याटरल एङ्गल, यो प्याटेला हो होइन। यहाँ स्लाइडिङ गर्नु छ ट्रक्लियामा होइन, यो ट्रक्लियामा स्लाइडिङ गर्नको लागि यहाँ ग्रुप छ भने यहाँ हल्का रिज छ र दुईवटा चाहिँ डिप्रेस पार्ट छ यहाँनिर होइन। अनि यो चाहिँ उठेको भाग हो, यहाँ चाहिँ यसलाई स्लाइडिङ गर्नु छ होइन। भनेपछि यसको पनि दुईवटा सर्फेस छ, एउटा एन्टेरियर सर्फेस यो जुन चाहिँ रफ छ, यो रफ पार्ट भनेको मस्कुलर र लिगामेन्टको एट्याचमेन्टको लागि। लिगामेन्ट यहाँ बेसबाट, यो बेस हो यो यसको है, यो एपेक्स, यो एन्टेरियर सर्फेस र यो पोस्टेरियर। एन्टेरियर चाहिँ नन आर्टिकुलर, पोस्टेरियर चाहिँ आर्टिकुलर। दुईवटा एङ्गल, एउटा मेडियल र एउटा ल्याटरल। यो मेडियल, किनभने यो मेडियल हो, ट्रक्लियर रिज मेडियल यहाँ होइन, यो ल्याटरल। मेडियल जुन हो त्यो मेडियल एङ्गलबाटै एट्याच हुन्छ होइन, ओरिजिन चाहिँ यहाँ, तर मिडल र ल्याटरलको एट्याचमेन्ट चाहिँ यहाँ हुन्छ बेसमा है, दुईवटा मिडल र त्यस्तै ल्याटरल यहाँबाट आउने। र तिनटै लिगामेन्ट तल कहाँ गएर एट्याच गर्छ त भन्दाखेरि टिबिया फिबुलाको एन्टेरियर ट्युबरोसिटीमा यहाँ है, र त्यसको एक्सटेन्सन यहाँ टिबियल क्रेस्टसम्म हुन्छ के। त्यसैले लाइभ एनिमलमा यो यहाँ अड्क्यो भने सिम्पल अपरेसन एउटा गर्नुपर्छ जसलाई मेडियल पेटेलर डेस्मोटोमी भन्छ। यसैलाई हामीले लिभिङ कन्डिसन झ्याकुरे, त्यही हो exactly, upward fixation of patella.
त्यो हिँड्नै सक्दैन क्या, खुट्टा उठाएर हिँड्ने के हुन्छ यदि यो भयो भने। प्रायः जाडोको बेलामा हुन्छ, हरेक स्पेसिसमा हुन्छ, स्मल रुमिनेन्टभन्दा लार्ज रुमिनेन्टमा के होइन, जाडोको बेलामा अथवा हर्स रेस गर्ने एक्सर्साइज गर्ने बडी भयो भने मजाले आएर सुतिन्छ, लिगामेन्ट त्यति बेला रिल्याक्स अवस्थामा हुन्छ, सुतेपछि यो यसरी यहाँ फसिदिन्छ क्या, अनि कन्ट्र्याक्ट भइहाल्छ, अनि कन्ट्र्याक्ट भएपछि यो तल आउँदै आउँदैन, अनि यसलाई चाहिँ काट्नुपर्ने स्थिति आउँछ भने त्यति बेला हामीले यही यसैलाई ट्रेस गरेर अनि यहाँ चाहिँ काट्छौँ कि यो फितालाई। सपोज यो फिता यहाँ अड्किएको छ भने यसरी आएर अनि यहाँ यसलाई यहाँबाट कट गरिदिएपछि त सकियो होइन, यहाँबाट गइदिन्छ क्या। यो पनि एउटा कज चाहिँ देखियो कि यहाँनिर होइन, मजाले यहाँबाट आएर अड्किँदैन कि के?
लिगामेन्ट मात्रै काट्यो हुन्छ सर? मिडियल लिगामेन्ट मात्रै।
अँ, दुईवटा त फ्री नै छ नि, दुईवटाले अड्काएकै होइन, दुईवटा त सिम्पल यहाँ छ नि त, यहाँबाट योदेखि यहाँ के?
सर, त्यो लिगामेन्ट लिगामेन्ट पछि त पलाउँदैन?
अँ, पलाउँदैन, तिनवटा छ नि सर, एउटा काटे पनि केही फरक पर्दैन होइन, तर बिचको र यो काट्नु भएन भने लेमनेस हुन्छ पछि होइन, यही काट्नुपर्छ होइन। तिनटै लिगामेन्ट चाहिँ यो अवस्थामा हुन्छ क्या, यसरी तलबाट हामीले यसरी यो ग्याप छुट्याउनु पर्छ क्या। यहाँ प्रेसर गर्दा एउटा फिलिङ आउँछ, यहाँ बिचमा गर्दा एउटा प्रेसर आउँछ क्या, अनि यो ग्याप फिल गर्ने, अनि ग्याप फिल गरेर यसरी काट, सिम्पल हो क्या। यहाँबाट लाने होइन, यहाँ यसरी छ होइन, अनि यो ग्याप चाहिँ यसलाई ट्रेस गर्दै यहाँबाट जाने, नाइफको इन्ड चाहिँ माथिपट्टि राख्ने, सार्प इन्ड पछि यो क्लियर कट भइसकेपछि मेडियल र मिडल भएपछि यहाँ माथिपट्टि लाने, सार्प इन्ड यो हो, सार्प इन्डलाई अनि यो पत्ता लाग्यो भने कि यही यो मिडल, सार्प इन्ड यतातिर फर्काउने, छिटो कपडा च्यातेको जस्तो आवाज आउँछ कि त्यो जसले गर्छ उसैलाई थाहा हुन्छ त्यो होइन, हल्का च्यार आवाज जस्तो कि कपडाको होइन, सक्यो। त्यसपछि त्यो एक मिनटमै ठिक हुन्छ त्यो होइन, सिम्पल अपरेसन हो त्यो, तर आएन भने एकदम गाह्रो सुरुमा है। ओके, भनेपछि हामी कताबाट कता पुगिसक्यौँ। यो थर्ड सेमेस्टरमा आउँछ यो टपिक, त्यति बेला यो याद राख्ने, डिस्टल एक्सट्रिमिटी र यो चाहिँ प्रक्सिमल एक्सट्रिमिटी, यसको एनाटोमी हामीलाई थाहा हुनु पऱ्यो होइन। स्टिफल जोइन्ट डेस्क्राइब गर्दाखेरि पनि यो कुरोहरू सबै उल्लेख गर्नुपर्छ त्यहाँनिर होइन। भनेपछि डिस्टल एक्सट्रिमिटीमा हामीले एउटा कोन्डाइल र दुईवटा कोन्डाइल र एउटा ट्रक्लिया देख्यौँ होइन, र यो कोन्डाइलको बिचमा इन्टरकोन्डाइलर फोसा भयो होइन, र यो पोस्टेरियर सर्फेसमा सुप्राकोन्डिलोइड क्रेस्ट, यो चाहिँ मेडियल, यो यसलाई चाहिँ ल्याटरल भन्छ होइन, र यिनीहरूलाई चाहिँ सुप्राकोन्डिलोइड फोसा, यो पनि एउटा ग्याप जस्तो डिप्रेसन जस्तो देखिन्छ होइन, यिनीहरूलाई चाहिँ सुप्राकोन्डिलोइड फोसा भनिन्छ। यो चाहिँ मेडियल बोर्डर, यो चाहिँ ल्याटरल बोर्डर होइन। यो प्रक्सिमल र डिस्टल एक्सट्रिमिटीमा भयो। अब यसलाई छुट्याउने भनेको कसरी हो होइन, यो त एन्टेरियर पोस्टेरियर छुट्यो। अब यो बोन हेर स्लाइटली कर्भ छ क्या, यो एङ्गलबाट हेर्दा हो स्लाइटली कर्भ छ होइन। प्रक्सिमल एक्सट्रिमिटीतिर साफ्टको अलिक वाइडर छ, ट्रायङ्गुलर सेपमा छ, थ्री साइडेड बोन है यो, तर तलपट्टि थ्री साइडेड छैन, पातलो छ होइन, प्रिज्मेटिक सेप भन्छ। भनेपछि यो पार्टलाई हामी के भन्छौँ? Tibial crest. यो क्रेस्टले गर्दाखेरि एन्टेरियर सर्फेसलाई वास्तवमा दुईवटा सर्फेसमा डिभाइड गरिदिएको छ, एउटा यो ल्याटरल, यो मिडियल। तर ल्याटरल र मिडियल कसरी छुट्याउनु भन्दाखेरि यो अगाडिपट्टि हुनु पऱ्यो र यो मस्कुलर लाइन जति पनि देखिरहेको छु यो चाहिँ पछाडिपट्टि है, यो ठिक छ, यो मस्कुलर लाइन पछाडिपट्टि। भनेपछि अगाडि र पछाडि हामीले छुट्याउन सक्यो भने र यो ल्याटरल कि मिडियल, यो चाहिँ ल्याटरल। मैले यसलाई यसरी गरेँ, के भयो त? अब यो एन्टेरियर गयो मेरो हिसाबले है, यो पोस्टेरियर भएन, यसलाई चाहिँ एन्टेरियर राख्नु पऱ्यो, यो स्मुथ पार्टलाई एन्टेरियर। बोनको पोजिसन यो हो है, स्ट्यान्डिङ पोजिसनमा होइन। भनेपछि यो जुन मस्कुलर लाइन हो र यो कन्केभ म्यानरमा जुन छ त्यो चाहिँ पोस्टेरियरपट्टि हुनु पऱ्यो, फिबुलालाई चाहिँ ल्याटरल साइडमा राख्नु पऱ्यो। भनेपछि छुट्यो। भनेपछि यसमा पनि साफ्ट र दुईवटा एक्सट्रिमिटी, साफ्टमा चाहिँ माथिपट्टि तिनवटा सर्फेस, मेडियल, ल्याटरल र पोस्टेरियर। तलपट्टि हामी गयो भने एन्टेरियर र पोस्टेरियर दुईवटा सर्फेस चाहिँ मात्रै डिफाइन छ यहाँनिर होइन। अब यसको प्रक्सिमल एक्सट्रिमिटीमा आएर तिनवटा ट्युब्रोसिटी छ र दुईवटा कोन्डाइल। कोन्डाइल भनेको स्मुथ पार्ट यो, र ट्युब्रोसिटी भनेको यसको तलको भाग के, यो वान, यो टू र यो चाहिँ थ्री। भनेपछि यो एन्टेरियर ट्युब्रोसिटी अगाडिपट्टि छ र यो चाहिँ मेडियल ट्युब्रोसिटी, यो चाहिँ ल्याटरल ट्युब्रोसिटी। भनेपछि फिबुला कहाँ एट्याच छ त? ल्याटरल ट्युब्रोसिटीमा एट्याच छ। र मेडियल ट्युब्रोसिटीको माथि यो सिट जस्तो गद्दा क्या, त्यसको लागि भनौँ बनाएको जस्तो देखिन्छ नि, यो चाहिँ मेडियल कोन्डाइल।
ल्याटरल ट्युब्रोसिटीको माथिको यो स्मुथ पार्टलाई चाहिँ ल्याटरल कोन्डाइल भनेपछि दुईटामा स्मुथ पार्ट छ, यसमा छैन। यो के को लागि त? प्याटेलर लिगामेन्ट जुन मैले अघि देखाएँ है, यहाँनिर यो लिगामेन्टको एट्याचमेन्ट यहाँनिर होइन, यहाँ है, यो लिगामेन्ट एट्याचमेन्टको लागि हुन्छ है यहाँनिर एन्टेरियर ट्युब्रोसिटी होइन। र एन्टेरियर ट्युब्रोसिटी र ल्याटरल कोन्डाइलको बिचमा यो ग्याप छ होइन, यसलाई सल्कस मस्कुलरिस भन्छ है यहाँनिर, ठिक छ। त्यसपछि यहाँनिर हेर यो डिप्रेसनहरू है, यसलाई इन्टरट्युबरल फोसा भन्छ, जसले यो तिनटै कोन्डाइललाई छुट्याएको छ यहाँबाट। यो ग्याप के यसरी यसरी होइन, यो फोसा डिप्रेसनलाई इन्टरट्युबरल फोसा अर्थात् ट्युब्रोसिटीहरूको बिचको ग्याप डिप्रेसन, जसले यो तिनवटा ट्युब्रोसिटीलाई छुट्याएको छ। र यो स्याडल सेप भन्छ क्या, त्यो घोडामा चढ्ने सिट जस्तो क्या, यस्तै हुन्छ क्या स्याडल सेपमा होइन। अनि यो मेडियल कोन्डाइलको स्पाइन हो यो होइन, यसलाई टिबियल स्पाइन भनिन्छ, मेडियल टिबियल स्पाइन। यो चाहिँ ल्याटरल, मेडियल हायर छ अनि यो चाहिँ हल्का लोवर छ होइन, यो हायर, this is lower. अनि यहाँबाट चाहिँ क्रुसिएट लिगामेन्ट एट्याच हुन्छ होइन, कहाँनिर त इन्टरकोन्डिलाइड फोसामा होइन। यो भनेको प्रक्सिमल एक्सट्रिमिटी र यो चाहिँ डिस्टल एक्सट्रिमिटी। डिस्टल एक्सट्रिमिटीमा चाहिँ दुईवटा आर्टिकुलर एरिया छ, डिभाइडेड बाई एन्टेरो पोस्टेरियर रिज, चौडा छ क्या यहाँनिर, अरू रिजभन्दा पनि यहाँ चाहिँ चौडा छ। यो पनि रिज नै हो, एन्टेरो पोस्टेरियर ग्रुभ र रिज हामीले पहिला पनि फोर लिम्बमा पनि धेरै पढिसक्यौँ, एन्टेरो पोस्टेरियर ग्रुभ, एन्टेरो पोस्टेरियर रिज, फ्यालेन्जेसहरूमा पनि हेऱ्यौँ ग्रुभ र रिज, तर पातलो र मोटोको कुरो छ होइन। भनेपछि यसले के के गरेको छ त, यसलाई दुई भागमा छुट्याएको छ, यो चाहिँ ल्याटरल, यो चाहिँ मिडियल। फिबुला ल्याटरली छ भने यो ल्याटरल, यो मिडियल। तर यो आर्टिकुलर एरियालाई कम्प्लिट गर्ने भनेको दुईवटा, यहाँ चाहिँ मेडियल मेलियोलस बोन भन्छ यसलाई, यसलाई चाहिँ ल्याटरल मेलियोलस होइन। अर्थात् फिटल स्टेजमा के हुन्छ, यो सेपरेट पिस अफ बोन हो यो। यो फिबुला यहाँ यति मात्रै छ, तर इम्ब्रियोनिक स्टेजमा हेऱ्यो भने यो यहाँसम्मै हुन्छ कि यो कुरो बुझ्यौ। अनि यहाँ पछि यहाँ पनि बोनमा कन्भर्ट भयो, यहाँ पनि बोनमा कन्भर्ट, बिचको चाहिँ रिएब्जर्ब भएर गयो। अब त्यो स्पेसिस अनुसार फरक फरक छ, कुरो बुझ्यौ त। भनेपछि यो आर्टिकुलर एरियालाई कम्प्लिट गर्ने भनेको यो दुईवटा मेलियोलस बोनले चाहिँ कम्प्लिट गरेको छ होइन यहाँनिर, ठिक छ। भनेपछि यो सेकेन्ड सेगमेन्ट, यो चाहिँ थर्ड सेगमेन्ट। थर्ड सेगमेन्ट पछि अर्को सेगमेन्ट जुन हो त्यो चाहिँ कुन हो, पेस भन्छौँ हामी अब होइन। पेस भनेकै टार्सस, मेटाटार्सस र डिजिट अर डिजिट्स होइन। अक्स भन्नु पऱ्यो भने डिजिट, हर्स भयो भने डिजिट, ओन्ली डिजिट होइन।
डिजिट।
अब त्यो ल्याउ त हर्सको क्या, यही होला, यही हो। अनि टिबिया फिबुलाको पनि होला यसको, हर्सको टिबिया फिबुला ल्याउ त, त्यो होइन, हर्सको ल्याउ त, ल्याउ त, त्यही हो। होइन होइन, यो त अक्सकै हो यो। त्यो हो, त्यो हो। ल्याउ। यो हर्सको। यो हर्सको हो है। टिबिया फिबुला होइन, टिबिया फिबुला पछि टार्सस बोन होइन। हर्समा हामीसँग अक्सको कम्प्लिट छैन, त्यसैले हर्समा मैले देखाएको टार्सस चाहिँ। फोर लिम्बमा चाहिँ कार्पस थियो, यहाँ चाहिँ टार्सस होइन।
टार्सस।
पेसको फर्स्ट सेगमेन्ट के हो?
कस्तो?
पेस। पेस भनेको के बुझ्छ?
ए अँ सर, फर्स्ट भनेको के भन्छ, फेलेन्जी, मेटाटार्सल हो, टार्सल हो, टार्सल होइन, टार्सल।
टार्सल मात्रै हो।
फर्स्ट भनेको टार्सल, त्यसपछि मेटाटार्सल।
पेस भनेपछि हामी के बुझ्छौँ? कतिवटा सेगमेन्ट पर्छ त्यो भित्र?
तिनवटा।
तिनवटा। त्यो भन न त, तिनवटा। पेस भनेकै जुनसुकै स्पेसिस भए पनि, स्पेसिस अहिले छोडिदियो, दिमागबाट आउट। म्यानस र पेस बुझ्नु पऱ्यो। एक्जाममा एउटा क्वेसन अनिवार्य रूपमा हुन्छ, Enumerate the total number of bones present in the manus of dog अथवा म्यानस अफ अक्स अथवा manus of sheep goat, manus of pig, Manus of fowl, face of dog, goat, sheep, pig, fowl, जे पनि आउँछ। भनेपछि यहाँ पेस अफ हर्स छ अहिले। ल ठिक छ, पेस अफ हर्स हामी पढिरहेको छौँ होइन। पेस अफ हर्सभित्र के के पर्छ?
टार्सल।
फेरि टार्सल भन्छ, टार्सस भन्छ,
ए टार्सस, त्यो त
मेटाटार्सस अनि
सिएएसएल।
Digit.
Digit. Digit छैन फेरि यहाँ, हर्स हो, डिजिट मात्र, एउटै डिजिट हुन्छ हर्समा, ख्याल गर।
डिजिट. हो।
कमन प्लान भनेको होइन, कमन प्लान भनेको त डिजिट र डिजिट्स दुइटै लेख्नुपर्छ होइन। यो हर्स हो, एउटै digit हुन्छ होइन।
This is metatarsus.
त्यसैले के भने टार्सस, मेटाटार्सस र डिजिट। फोर लिम्ब भयो भने
मेटाकार्पस, कार्पस, मेटाकार्पस
डिजिट अर डिजिट्स होइन, हर्स छैन भने ओके। त्यो सेम छ फोर लिम्ब र हाइन्ड लिम्ब। त्यहाँ कार्पस हो, यहाँ टार्सस हो। त्यहाँ सिएआर पियुएस, यहाँ टिएआरएसयुएस, त्यति फरक छ। कार्पस, टार्सस होइन, मेटाकार्पस, मेटाटार्सस, डिजिट र डिजिट्स यहाँ पनि सेम छ। फेलेन्जेस र सेसामोइड पनि सेम छ होइन, थोरै फरक छ होइन। अब हर्सको टार्सल बोनहरूको नाम भन त, याद छ?
Tibial tarsus,
tibial tarsal.
TC हुन्छ, T2, T3,
कार्पसको केसमा दुईटा रोमा एरेन्ज हुन्छ होइन, प्रक्सिमल रो र डिस्टल रो।
Distal row.
टार्सलमा चाहिँ तिनवटा रोमा, एउटा फरक ध्यान राख है, पेसमा तिनवटा रोमा छ यहाँनिर होइन। पहिलो रोमा दुईटा बोन हुन्छ, त्यो भनेको टिबियल टार्सल र फिबुलर टार्सल। टिबियल भनेको ल्याटरल साइड, मिडियल साइडमा, फिबुलर भनेको ल्याटरल। जस्तै फोर लिम्बमा अस्ति मैले देखाएको थिएँ, radial, intermediate, ulnar, accessory. Radial मेडियलमा थियो किन रेडियस मिडियलमा हुन्छ, अल्ना चाहिँ ल्याटरलमा हुन्छ। त्यस्तै यहाँ टिबिया र फिबुला छ होइन, टिबिया र फिबुला, टिबिया यो हो, फिबुला यो हो होइन, सरी फिबुला यो हो होइन। भनेपछि टिबिया मेडियलमा छ, यो भनेपछि यसपछि आउने जुन दुईवटा यहाँ बोन हो, टिबियल टार्सल र फिबुलर टार्सल।
Lateral.
टिबियल टार्सलको लागि यो, फिबुलर टार्सलको लागि यो, ल्याटरल साइडको आर्टिकुलर एरिया होइन। कुरो बुझ्यौ त? सेम एउटा फोर लिम्ब राम्ररी पढ्यो भने हाइन्ड लिम्ब त्यहीबाट हुन्छ कभर है, याद राख। कुरो बुझ्यौ त? त्यहाँ चाहिँ चारवटा बोन हुन्छ नि, यहाँ दुईवटा मात्रै प्रक्सिमल रोमा। So the bones of the carpus are arranged in three rows, proximal row, middle row र distal row. The proximal row from medial to lateral consist of tibial tarsal and fibular tarsal, and the central row consists of only one bone, that is central tarsal, and the distal row from medial to lateral consists of first and second fused, third र fourth tarsal हैन।
Radial fibular. Central tarsal.
भनेपछि तिनटा तल, बिचमा एउटा र माथि दुईटा, भने जम्मा छवटा भयो।
एउटा, दुईटा, छवटा।
कुरो बुझ्यो अहिले? ओके, अब कार्पस र टार्सस बुझ्यौ कि फेरि भन्नुपर्छ? अस्ति पनि मैले भनेको सेम स्टोरी यहाँ पनि छ है। ओके, अब हामी हेरौँ यहाँनिर है। यो होइन, यो होइन, यो हर्सको, यो अक्सकै हो, यो अक्सको हो, यो राइट मात्रै ल्याएको छ, यो उता राख, यो हर्सको है यहाँनिर, यो राइटमा होइन। अब हेर, यो हो टिबियल टार्सल, ट्रक्लिया देखिरहेछ यो जस्तो क्या, यो ट्रक्लिया है।
Right.
यो चाहिँ फिबुलर टार्सल, यो टिबियल टार्सल र यो फिबुलर टार्सल।
Fibular tarsal.
यसरी देख्यो, Tibial, Fibular, medial, lateral.
Fibular.
यो एङ्गलबाट हेर्दा यो मेडियल, यो ल्याटरल भन्नलाई मेडियल भनिन्छ, तर यो पनि हेर्दा त यहीँसम्म छ नि यसको, तर कम्पेरिटिभली यो मेडियलतिर, यो चाहिँ ल्याटरलतिर, किनभने यो टिबिया हो र यो चाहिँ फिबुला हो होइन। यो पहिलो सेगमेन्ट पेस यहाँबाट स्टार्ट भयो है, कुरो बुझ्यौ? फर्स्ट सेगमेन्ट पेल्भिक गर्डल, त्यसपछि फिमर, त्यसपछि यो टिबिया फिबुला, तिनवटा त कन्टिन्यू आयो। त्यसपछि पेस सुरु भयो, पेसको तिनवटा टार्सस, यहाँ छ मेटाटार्सस, त्यसपछिको सेगमेन्ट है। र त्यसपछि आउँछ डिजिट होइन, जुन फोर्लिङमा पनि हामीले देखाउने। डिजिटभित्र फ्यालेन्जेस र सेसमोइड Bone होइन।
Sesamoid.
यहाँनिर देख्यो यो यहाँनिर है, देख्यो यो दुईवटा आर्टिकुलर एरिया भनेको यसको र यसको लागि। यो डिप्रेस पार्ट हो, यो चाहिँ उठेको ट्रक्लियर रिज, यो चाहिँ ग्रुभ, अनि यो चाहिँ रिज भयो फेरि जाने।
Trochlear groove.
देख्यो त? ल फर्स्ट सेगमेन्ट होइन, ठिक छ। फर्स्ट सेगमेन्ट देख्यो है। त्यसपछि सेन्ट्रल टार्सल यहाँनिर है, सेन्ट्रल भनेपछि यो सेकेन्ड रो, प्रोक्सिमल रो दुईटा, tibial fibular, second row or middle row or central row एउटा मात्रै हो, ठिक छ। अब यसलाई हटाएँ है म यहाँबाट होइन, प्रोक्सिमल, अब सेन्ट्रल रो यसलाई यहाँ राख्नु होइन, यो फर्स्ट रो योसँग एट्याच भयो होइन। सेन्ट्रल पछि तल चाहिँ यो डिस्टल रोमा तिनवटा बोन है, यो थर्ड हो, यो सेन्ट्रल टार्सल, यो चाहिँ थर्ड टार्सल होइन,
यतापट्टि यतापट्टि।
यो चाहिँ फोर्थ टार्सल है, यहाँनिर एट्याच हुन्छ यो यसरी। यो फोर्थ ल्याटरलतिर जान्छ नि त, यो ल्याटरलतिर जाने हो क्या, यो सेन्ट्रल रोको हो होइन, यसलाई डिस्टल रो मानिएको होइन। यो थर्ड, यो फोर्थ,
फर्स्ट एन्ड सेकेन्ड
अनि फर्स्ट एन्ड सेकेन्ड यो है,
मिडियलतिर।
यो त्यहाँ देख्यो फर्स्ट एन्ड सेकेन्ड, यो थर्ड, यो फोर्थ, यो सेन्ट्रल रो होइन, यसको माथि यो यसरी क्या देख्यो। अब हरेक एङ्गलबाट फरक फरक आउँछ क्या सिनहरू, बुझ्यौ? ठिक छ। प्रोक्सिमल रो, सेन्ट्रल रो र यो चाहिँ distal रो।
Distal row,
अब हेर है, Medial, lateral, central, medial to lateral.
lateral, central,
The proximal row from medial to lateral consists of tibial tarsal, fibular tarsal.
fibular tarsal.
Central row consists of only one bone, central tarsal. And the distal row consists of from medial to lateral, first and second, third and fourth. 1, 2, 3, 4, 5, 6 total number. Carpus सकियो कहानी हैन, यति मात्रै लेख्ने हो, हरेकको डेस्क्राइब गर्ने होइन, कुन सर्फेसमा के छ होइन, टोटल नम्बर भनेको छ। Enumerate the total number of bone, simple figure चाहिँ यसरी देखाइदिने होइन, जुन मैले उसमा पनि देखाएको होला कलम।
डब्बा डब्बा।
जस्तै यहाँ टिबिया बनायो है, यो फिगर देखाउने हो। फिबुलाको स्टेटस के छ यति बनाइदिए पनि भयो, जस्तो छ त्यस्तै बनाउने होइन। यहाँनिर के लेख्ने, टिबिया, फिबुलालाई के गर्ने त यसरी बनाइदिने यो, बुझ्यो?
Fibular tarsal.
Central tarsal बिचमा यसरी यहाँ लेखिदिने टिएफ, यो चाहिँ टिबियल टार्सल टिटी, यो चाहिँ टिसी। अब यो फर्स्ट सेकेन्ड कम्पेरिटिभली साइज पनि हेरेर है, त्यो नोटमा पनि हेर्ने होला मेरो होइन, यसलाई अलि सानो बनाउनु पऱ्यो होइन।
1 + 2 अनि
यहाँ लेखिदिने 1 + 2 मात्रै लेखे पनि भयो, यसलाई लेखिदिने
4 3।
3 लेखे पनि भयो होइन। यसलाई चाहिँ हल्का इलोङ्गेटेड गरेर 4, होइन? भयो, यति लेख्ने हो है। अनि त्यसपछि बल्ल के के आउँछ त?
मेटाटार्सल।
मेटाटार्सल आउँछ होइन? यसलाई चाहिँ अक्स छ भने दुईटा, हर्स छ भने एउटा मात्रै। अनि यहाँ फ्यालेन्जेसहरू बनाउनु पर्यो भने यसरी।
अक्समा।
यसरी देखाउने होइन? यही फिगर ड्र गर्ने हो कि एक्जाममा होइन? अनि यसलाई के गर्ने त? एक, दुई, तिनवटा सेगमेन्ट होइन? यो चाहिँ टार्सस,
Tarsus.
अक्सको।
कार्पस छ भने कार्पस, यो चाहिँ Metacarpus अथवा मेटाटार्सस छ भने मेटाटार्सस जे छ होइन, दुइटैलाई कम्पेरिजन गरेको।
Metatarsus. Metatarsus.
यो चाहिँ डिजिट होइन, अर डिजिट जे छ है। सेसामोइड यहीँ 1 2 1 2 1 1 होइन। अब यहाँ यसको लेख्नै पर्दैन, यहीँ लेखिसकेको छु टिएफटिटी होइन, यिनीहरूको नामाकरण गर्नु पर्दैन होइन। अब यसलाई भन्नु पर्यो दुईवटा छ भने यहाँ चाहिँ पार्टिसन यसरी देखाइदिने, यो थर्ड यो फोर्थ होइन, यो पनि थर्ड यो पनि फोर्थ डिजिट, सेकेन्ड डिजिट यहाँ छ अक्स छ भने होइन, यहाँ लेखिदिने सेकेन्ड, यो चाहिँ फिफ्थ। अनि यसैको डेस्क्रिप्सन हल्का हल्का लेखिदिने, टार्सस रिजनमा कतिवटा बोन छ, कुन मेडियल कुन लेटरल, अब सबै कुरो त यहीँ लेख्न त भ्याउँदैन, त्यो डेस्क्रिप्सन हल्का हल्का यहाँ लेखिदिने, कतिवटा बोन छ कति छ होइन, total number of tarsal, proximal रोलाई PR, central row, distal row यसरी लेखे पनि भयो। त्यसपछि यसलाई डिस्क्राइब गरिदिने होइन, सिम्पल सङ्ख्या कतिवटा छ यसलाई गरिदिने। अनि लास्टमा डिजिटभित्र चाहिँ के के पर्छ त? फ्यालेन्जेस र सेसामोइड बोन।
Sesamoid.
फ्यालेन्जेस कतिवटा छ यहाँ?
छ।
छवटा, सेसामोइड पनि छवटा, हर्स छ भने तिनवटा, यो पनि तिनवटा। यति कुरा लेख्नुपर्छ क्या, 10-11 मिनट टाइम हुन्छ, कुरो बुझ्यो? यही फिगर रफली ड्र गर्ने हो। अब कुन स्पेसिसमा यसको सङ्ख्या कति कति छ त्यो लेख्ने, मेटाटार्सल कतिवटा छ त्यो पनि लेख्ने होइन। त यो थर्ड एन्ड फोर्थ भयो। हर्स छ भने के छ यहाँ? थर्ड वेल डेभलप, अनि यो छ नि त second and fourth split bone यहाँनिर है।
Second र fourth, second र fourth.
हर्स छ भने फेरि यसरी देखाउनु पर्यो, यो होल चाहिँ थर्ड मात्रै भयो, यो चाहिँ सेकेन्ड भयो र यो चाहिँ फोर्थ भयो। कुरो बुझ्यो?
डिस्क्रिप्सन पनि गर्नु पर्यो नि सर।
अक्स छ भने योबाट क्लासिफाई भयो थर्ड र फोर्थ, अनि फिफ्थ कहाँ हुन्छ?
यता नि हुन्छ होइन?
यही हुन्छ नि, हल्का यसरी देखाइदिनु। ल्याटरल साइडमा छ भने है, माइनसमा छ भने पेसमा चाहिँ यहाँ हुन्छ, यो साइडमा क्वाड्रिलेटरल सर्कुलर मेडियल साइडमा हुन्छ है, ख्याल गर्ने। अक्समा फोर्लिमा यतापट्टि फिफ्थ टार्सल, यो सेकेन्ड यहाँ हुन्छ, सेकेन्ड थर्ड फोर्थ होइन, कुरो बुझ्यौ? हाइन्ड लिम्बमा सेकेन्ड थर्ड फोर्थ, फोर्थ लिम्बमा थर्ड फोर्थ फिफ्थ, यो हो, यो फोर्थ लिम्बमा यो हो, हाइन्ड लिम्बमा यो हो अक्समा होइन। यो चाहिँ 1.5देखि 2 इन्चको हुन्छ, यो चाहिँ क्वाड्रिलेटरल डिस्क टाइपमा हुन्छ, गोलो गोलो के, यसरी यसरी गरे पनि भइगयो, नोटमा हेर्ने होइन। बुझ्यो त अहिले? कम्प्लिट छ? ल
सर, फिटल कन्डिसनमा यो जो सेसमोइड बोन छ नि, त्यो टेन्डोनको फर्ममा हुन्छ कि
के
त्यो सेसमोइड बोन
टेन्डन होइन, यो बोनै हो,
फिटल कन्डिसनमा
बोनै हो यो होइन। तर बोनको फर्मेसन यो सबै बोन चाहिँ
तर sir, ossification of sesamoid bone in ossification of tendon दिन्छ सर।
यो सबै बोन चाहिँ स्टार्टिङ फेजमा फाइब्रस टिस्यु हुन्छ है। त्यो सेकेन्ड सेमेस्टर के भन्छ, सेकेन्डमा आउँछ, चिन्ता नगर। फाइब्रसबाट कि त डाइरेक्ट बोन बन्छ कि त फाइब्रसबाट चाहिँ कार्टिलेज बन्छ, अनि कार्टिलेजबाट बोन बन्छ। दुईवटा प्रक्रिया छ होल बोनको, फाइब्रसबाट कार्टिलेज कि त फाइब्रसबाट डाइरेक्ट बोन। फाइब्रसबाट डाइरेक्ट बोन भनेको बडी स्ट्रङ हुन्छ, बलियो हुन्छ है। यसलाई चाहिँ इन्ड्रोकोन्ड्रल असिफिकेसन भन्छ होइन, यसलाई चाहिँ मेम्ब्रेनस भन्छ के, मेम्ब्रेन बोन, र यसलाई चाहिँ कार्टिलेज बोन भन्छ होइन।
मेम्ब्रेनस।
सबै बोन फाइब्रस टिस्युबाट, त्योभन्दा पनि अगाडिको स्टेपमा जाने हो भने मेजोडर्मबाट होइन। अब त्यो आउँछ सेकेन्ड सेमेस्टरमा होइन, कहाँबाट कुन कुन लामो स्टेप्सहरू छ यसको होइन।
बुकमा त्यस्तै
होइन, अहिले त्यति जानुभन्दा पहिला यो सङ्ख्या मात्र तिमी बुझ न, यो लेख न, यतिले सफिसियन्ट हुन्छ क्या। अहिले त्यतातिर डिटेलमा नजाऊ।
त्यो आउँछ डिटेल, बिस्तारै बिस्तारै आउँछ है। ल, यो बुझ्यो त? यो म्याथमेटिक्स हो, सिम्पल है। यो त म्याट्रिकको बच्चालाई पनि पढाइदियो, म्याट्रिक यो त बुझ्छ नि, ठुलो कुरै होइन है। तर एकछिन प्र्याक्टिस गर्नुपर्छ कि सुरु सुरुमा सबैलाई गाह्रो हुन्छ। एकछिन माइन्युटली हेर्ने, प्र्याक्टिस गर्ने होइन। त्यो नोट सायद यो रफ बनाएको त सायद छ कि छैन तिमीहरू?
तपाईँ पढ्नु पर्दैन।
ए, यो छ है। अँ, त्यसो भए त ब्ल्याकबोर्डमा पनि मैले देखाएँ। अँ, ल, यही फिगर त, तर स्पेसल डेस्क्राइब the अब मेटाकार्पल र मेटाटार्सलमा फरक हेर है। सिम्पल, मेटाकार्पलमा जे डेस्क्रिप्सन थियो, मेटाकार्पल कहाँ लग्यो? यो मेटाटार्सल हो है।
त्यो।
मेटाकार्पल सबैलाई थाहा छ होइन? मेटाटार्सल र मेटाकार्पल, मेटाकार्पल चाहिँ सेमी सिलिन्ड्रिकल हुन्छ, यो चाहिँ क्वाड्रिलेटरल सेपमा हुन्छ होइन। अरू डेस्क्रिप्सनहरू सेम छ, प्रक्सिमल एक्सट्रिमिटी, डिस्टल एक्सट्रिमिटीमा सब सेम छ। ग्रुभहरू चाहिँ वाइडर हुन्छ है यसको। यो साइजमा 1/7 लङ्गर हुन्छ है कम्पेरिटिभली, तर त्यसको डिस्टल एक्सट्रिमिटी चाहिँ वाइडर हुन्छ कार्पलमा, टार्सलमा चाहिँ यो न्यारो हुन्छ। कुरो बुझ्यो? मेजर डिफ्रेन्स यही हो, बाँकी डेस्क्रिप्सन चाहिँ सेम। ठिक छ। मेटाटार्सल सोधियो भने फेरि आत्तिने होइन, मेटाकार्पलकै डेस्क्रिप्सन लेख्ने हो, जे फरक कुरोहरू छ त्यति मात्रै लेख्ने हो है। अरू डेस्क्रिप्सन चाहिँ सेम हुन्छ। मेडियल फेस अफ टार्सल यो स्मलर, त्यो एज it is छ। फोरामिनाहरू एज it is छ। ग्रुभ मात्रै वाइडर भएको, डिस्टल एक्सट्रिमिटी चाहिँ न्यारो भएको होइन, प्रक्सिमल एक्सट्रिमिटी पनि न्यारो भएको, बोन चाहिँ क्वाड्रिलेटरल सेपमा भएको, त्यो चाहिँ सेमी सिलिन्ड्रिकल सेपमा भएको हो। यही छ नि, हेर यहाँ, यो पनि वाइडर छ, यो पनि वाइडर छ, तर यसको यो दुइटै अर्थात् बोन चाहिँ स्लिम तर साइजमा ठुलो है।
न्यानो।
यो चाहिँ सेमी सिलिन्ड्रिकल, यो चाहिँ चारवटै भुजा जस्तो होइन। यसको यो र यसको यो हेर कति वाइडर छ यहाँनिर होइन। यही फरकहरू चाहिँ लेख्नु है। अब एकछिन तिमीहरू पढ्दै गर है।